यदि तपाईँ इमाडोल जस्तो ठाउँमा 3 करोडभन्दा तलको प्राइस रेन्जमा फुल फर्निस्ड घर किन्न खोज्दै हुनुहुन्छ भने यो घर तपाईँले भनेको जस्तो पाउनुहुन्छ, जुन 3 आना 1 पैसा क्षेत्रफलमा बनेको छ। पूर्व मोहडाको घर, बाहिरी डेकोरेसन र इन्टेरियर फिनिसिङमा फुल फर्निस्ड रहेको छ। 20 फिटे बाटोबाट 20 मिटरभित्र 13 फिटे बाटो, ढलको सुविधा भइसकेको पूर्व मोहडाको घर। ग्राउन्ड फ्लोरलाई सदा जस्तै तपाईँले रेन्टमा दिन सक्नुहुन्छ र आफ्नो लागि भने चारवटा बेडरुम छन्, एउटा मास्टर बेडरुम अनि किचन रुम र लिभिङ स्पेस। सो आज हामी तपाईँलाई यो घरको डिटेल भिडियो देखाउँदैछौँ। एकचोटि मजाले हेरौँ के कस्तो छ, आउनुहोस्। अब डिटेलमा घरको भिडियो टुर गर्नु पर्दाखेरि बाहिरी डिजाइनदेखि म तपाईँलाई भन्छु, यो तपाईँले जति देख्नुहुन्छ यो स्टोन मार्बलहरू हो, एकदमै राम्रो तरिकाले तपाईँको डिजाइन डेकोरेट गरेको छ होइन। अनि तपाईँको यहाँनिर बार्दलीमा पनि देख्नुहुन्छ तपाईँले टोफन ग्लासहरू युज गरेको होइन। अब पार्किङ स्पेसको कुरा गर्नु पर्दाखेरि एउटा गाडी तपाईँको लागि यहाँनिर अट्छ भने यतापट्टि चाहिँ बाइक स्कुटीको लागि इनफ पार्किङ छ। अब i10 सम्मको गाडी हो भने अलिकति यसलाई यहाँनिर एडजस्ट गर्न सक्नुहुन्छ। सो यो भयो घरको बाहिरी डिजाइनहरू हेर्नुहोस् है। अनि त्यसपछि तपाईँको यो रह्यो खुल्ला स्पेस छ यहाँनिर होइन। अनि तपाईँको रेन्टल स्पेस यहाँ छ। रेन्टल स्पेसमा चाहिँ 1 BHK रहेको छ, जुन अहिले म तपाईँलाई देखाउँदिनँ, अलिकति भिडियो कम टाइमको गरौँ भनेर। सो अब यहाँबाट हामी जाने हो माथि। त्यो जाँदाखेरि चाहिँ तपाईँको भर्याङको भागमा सबै तपाईँको काठ, सिसौको काठ युज गरेको पाउनुहुन्छ र यहाँनिर चाहिँ तपाईँको सेक्युरिटीको लागि एउटा गेट राखेको छ। सो त्यसपछिबाट माथि आउँ होइन। हजुरको माथि आइसकेपछि म तपाईँलाई यो कमन वासरुम यहाँनिर छ। त्यसपछि यो चाहिँ घरको मास्टर बेडरुम। मास्टर बेडरुममा अट्याच वासरुम यहाँनिर पाउनुहुन्छ। अनि त्यसै गरी तपाईँको ड्रेसिङ टेबल यहाँनिर छ है। अनि तपाईँको यहाँनिर चाहिँ बेड छ। अनि दराजहरू तपाईँले यो ठाउँमा पाउनुहुन्छ। माथि फल सिलिङ डिजाइनहरू गरेको छ। अनि उतापट्टि झ्याल भयो हजुरको, तलपट्टि पार्केटिङहरू भइसकेको छ। अब यो चाहिँ भयो घरको लिभिङ स्पेस है, लिभिङ रुम। लिभिङ रुममा तपाईँको एउटा टिभी क्याबिनेट देखिहाल्नुभयो होइन। अनि पुरै यो चाहिँ काठको तपाईँको उयो गरेको छ होइन। अब उयो भनेपछि आफै बुझ्नुहोस् है। अनि त्यसपछि फल सिलिङ डिजाइन छ, तल पुरै सिसौको प्योर पार्केटिङ। अनि त्यसपछि तपाईँको यहाँनिर अर्को एउटा बेडरुम छ है, यो पनि फर्निचर सहितको हो। यहाँनिर कुनामा तपाईँको ड्रेसिङ अब मेकअपहरू गर्ने ठाउँ भयो, दराज छ होइन, फल सिलिङ डिजाइन माथि छ अनि पार्केटिङ छ। र यो चाहिँ तपाईँको फेरि अर्को एउटा हाइड्रोलिक बेड यहाँनिर पनि देख्नुहुन्छ। अब चाहिँ हामी मासतिर जाउँ के के छ है। त्योभन्दा अगाडि तपाईँको बार्दली स्पेस चाहिँ यहाँ छ होइन। तपाईँको अघि मैले तलबाट टोफन ग्लासहरू देखाएको थिएँ नि, यहाँनिर भयो हजुरको पुरै टोफन ग्लासहरू छ यो बार्दली स्पेसमा। अलिअलि यो पिक्चरहरू राख्नको लागि स्पेसहरू पनि देखिहाल्नुभयो तपाईँले होइन। त्यसपछि हामी आउँछौँ घरको माथिल्लो तलामा, यहाँ कमन वासरुम छ। त्यसपछि यो चाहिँ हजुरको डाइनिङ स्पेस है, किचन डाइनिङ एरिया हो। तपाईँको फल सिलिङ डिजाइनहरू छ होइन। यहाँनिर चाहिँ डाइनिङ सेटअप हुन्छ, फुल्ली मोडुलर सेटअप किचन। यो तपाईँको दराज भने ऱ्याक देखिहाल्नुभयो होइन, फ्रिज राख्ने। अनि त्यसपछि यो चाहिँ मोडुलर किचन सेटअप। सो यो किचनको कुरा गर्नु पर्दाखेरि तपाईँको पुरै वास्तुशास्त्र मिल्छ। यता पूर्व पकाउने अनि यतातिर दक्षिण, पूर्व र दक्षिणको कर्नर भनेपछि वास्तुशास्त्र ठ्याक्क मिलेको छ। यहाँ दुईवटा बेडरुम छन्, त्यसमा यो पहिलो बेडरुम देखाउँदैछु। यसमा नि तलको जस्तै फर्निचरहरू सहित छ, दराजहरू देख्नुहुन्छ, फल सिलिङ डिजाइन, अनि यहाँनिर तपाईँको हाइड्रोलिक बेड है। अनि यो चाहिँ भयो घरको अन्तिम बेडरुम। यसमा पनि ठुलै दराज हेर्नुहोस् न, पुरै ठुलै दराज छ। त्यो कुनामा तपाईँको मेकअपहरू गर्ने ड्रेसिङ टेबलहरू छ होइन। माथि फल सिलिङ डिजाइनहरू छन्। अनि तपाईँको बेड चाहिँ ठुलो छ, यहाँ चाहिँ तपाईँको किङ साइजको बेड छ होइन। अनि बेड पनि यो हाइड्रोलिक बेड हो। तपाईँको बेडको टाउको साइडमा पनि डिजाइनहरू देख्नुहुन्छ यो घरको चाहिँ। अनि यो रुमको चाहिँ तपाईँको सिधा यो झ्याल देख्नुहुन्छ, त्यो चाहिँ पूर्व फेसको झ्याल हो। सो घाम चाहिँ सिधा यो बेडरुममा लाग्छ। अब त्यसपछिबाट हामी जाउँ माथि, यहाँबाट पनि बारदली स्पेस हो, अब यता नजाउँ, सिधै माथि गएर हेरौँ है। तपाईँको आइपुग्यौँ हामी माथिल्लो तल्लामा, यताबाट बारदली छ। अनि तपाईँको यो चाहिँ पूजा कोठा भइहाल्यो है। अनि यो कौसीमा चाहिँ यो भागलाई चाहिँ तपाईँले लोन्ड्री स्पेसको हिसाबले चलाउन सक्नुहुन्छ, यानि कि लोन्ड्री रुम नै हो यो चाहिँ होइन। अनि यहाँ बाहिरपट्टि तपाईँको लुगासुगा धुनुको लागि छ होइन। अनि त्यसपछि यो भयो हजुरको भर्याङ। भर्याङ चाहिँ यसमा गोलो छैन, सो सिधा खालको भर्याङ छ। यो भर्याङ एकदम राम्रो हुन्छ। माथि कौसीमा पनि एकचोटि के के छ हेरौँ है। दुईवटा ट्याङ्की छ होइन। फिनिसिङमा आउँदाखेरि चाहिँ तपाईँको यहाँनिर चाहिँ वाटर भेसल अनि वाटर सोलर पनि राखेर दिइनेछ। अब यो देख्नुहुन्छ है, हाइट एरियामा छ, यो घरबाट देखिने दृश्यहरू भइहाल्यो है त। अनि बाटो चाहिँ तपाईँको यो गाडीहरू रोकिरहेको सम्म चाहिँ पुरै ढलान बाटो 20 फिटे। अनि त्यहाँदेखि योदेखि यता आउँदाखेरि चाहिँ 13 फिटे बाटो ढलको सुविधा भइसकेको। ल हजुर, घरको भिडियो यति नै रहेको छ। यो बाहेक अरू थप जानकारीको लागि नम्बर स्क्रिनमा छ, वाट्सएप भाइबर गरेर बुझ्नुहोस् है त।